बेल थाहा पनि हामी जस्तो त हो नि।
सबै उता डिस्टेन्स नगराउँछ, उता माफ लाउनु, माफ लाउनु।
डिस्टेन्स कुरा तपाईँले बोले अनुसार भने त्यो गाडीमा चाहिँ 6जना मान्छे लिएर गएको, 6जनाको पास देखा
नबोल्ने।
मलाई गाडी बोलाएर राखिदिनु त चाहिने कुरा गर्ने, शनिबारको दिन चेक लिएर हिँड्ने हो।
बाटो बोलाएर राखिदिनु अरे। बोल्ने नबोल्ने जस्तो कुरा पो।
पाउ चिनी किन्नको लागि, एक पाउ गेडागुडी किन्नको लागि, एक पाउ टमाटर किन्नको लागि घरबाट बाहिर निस्कने काम नगरौँ। हुन
त्यो सदस्यको त कार्ड थियो होला नि, वडा अध्यक्षको नभए नि।
पानी झरी लगाइराखेको सर, बिचबाट हिँड्नु पर्छ। कार लाइसेन्स सबै बोकेर हिँड्नु, बिचबाट इमर्जेन्सी।
अलि चाहिँ वैज्ञानिकता पुगेन क्या, अब सबै पुगे, लोगो त भेटियो।
आदरणीय दर्शकवृन्द नमस्कार। माछापुच्छ्रे टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोतामा दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय कास्कीले जारी गरेको निषेधाज्ञा आज पनि कास्कीमा जारी छ। यही अनुरूप आज म पोखराको क्यासिङ पुलबाट यी दृश्यहरू यहाँहरू समक्ष सम्प्रेषण गरिरहेको छु। बढ्दो कोरोना सङ्क्रमणको चेनलाई तोड्नको लागि निषेधाज्ञालाई हिजोबाट थप कडाइका साथ कास्की जिल्लामा लागू गरिएको छ। पछिल्लो क्रममा गण्डकी प्रदेशमा कोरोना सङ्क्रमितको सङ्ख्या ह्वात्तै बढेको छ। आदरणीय दर्शकवृन्द, कोरोना सङ्क्रमित सँगसँगै दुःखद खबर के पनि छ भन्दा दिनानुदिन मृत्युदर पनि, कोरोना सङ्क्रमितको मृत्युदर पनि बढिरहेको अवस्था छ। यो अवस्थालाई मध्यनजर राख्दै निषेधाज्ञालाई थप कडाइका साथ जिल्ला प्रशासन कार्यालय कास्कीले विभिन्न आदेश र निर्णयहरूसहित यति बेला कार्यान्वयनमा ल्याएको छ कास्की जिल्लामा। आदरणीय दर्शकवृन्द, यो समय भनेको अनावश्यक रूपमा घरबाट बाहिर निस्कने समय पक्कै पनि होइन। हामी बारम्बार यो अनुरोध गर्दै आइरहेका छौँ र आज पनि यो अनुरोध गर्छौँ, यो समय सकिन्छ भने घरमै बसौँ। अत्यावश्यक कामले घरबाट बाहिर निस्कँदै हुनुहुन्छ भने पनि के कति कारणले गर्दा तपाईँ घर निस्कँदै हुनुहुन्छ भन्ने किसिमका कागजात र ती काम आवश्यक हुन् कि होइनन् भनेर प्रमाणित गर्ने किसिमका परिचय र कागजातहरू बोकेर हिँड्ने काम गर्नुहोस्। यति बेला जिल्ला प्रशासन कार्यालय कास्कीले कडा रूपमा चाहिँ कास्की जिल्ला पोखरामा चाहिँ निषेधाज्ञा कार्यान्वयन गराइरहेको अवस्था छ। तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँको परिवार सुरक्षित छ, परिवार सुरक्षित छ, तपाईँको समाज, तपाईँका आफन्त, इष्टमित्र, तपाईँका साथीभाइ सबैजना सुरक्षित हुनुहुन्छ। तपाईँको एउटा सानो गल्ती, एउटा लापरवाही र सानो गैर जिम्मेवारीपनाले गर्दाखेरिमा भोलि तपाईँको सम्पूर्ण समाज, सम्पूर्ण परिवार नै सङ्क्रमणको जोखिममा पर्न सक्छ। त्यो कारणले गर्दा अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कनुहोस्। यदि निस्कनै पर्ने काम छ भने पनि अत्यावश्यक किसिमका कागजातहरू, यो किसिमको कामले गर्दा म घरबाट बाहिर निस्कँदैछु भनेर प्रमाणित हुने किसिमका कागजातहरू बोक्नुहोस् र सँगसँगै स्वास्थ्य मापदण्डका कुराहरू, मुखमा मास्क लगाउने कुराहरू, साबुन पानीले पटक पटक हात धुने कुराहरू र विशेष गरेर सामाजिक र भौतिक दूरी कायम गर्ने कुराहरूमा चाहिँ विशेष ध्यान दिनुहोस्। यति मात्रै गर्न सक्यौँ भने पनि सम्भवतः बढ्दो यो कोरोना सङ्क्रमणको चेनलाई हामी ब्रेक गर्न सक्छौँ, सङ्क्रमणको दरलाई घटाउन सक्छौँ। यति बेला पोखराको क्यासिङ पुलबाट यी दृश्यहरू यहाँहरू समक्ष म सम्प्रेषण गर्छु। आदरणीय दर्शकवृन्द, यति बेला म जोबारी चेकपोस्टमा आइसकेको छु। जोबारी चेकपोस्ट भन्ने बित्तिकै पोखरा बागलुङ हाइवे अन्तर्गत पोखराभित्र नै चेकपोस्ट हो। यहाँनिर पनि कडा रूपमा चाहिँ नेपाल प्रहरी, त्यसै गरी जिल्ला ट्राफिक कार्यालय कास्कीको तर्फबाट कडा रूपमा चाहिँ चेक जाँचहरू भइरहेका अवस्था छन्। यति बेला हिजोबाट जुन जिल्ला प्रशासन कार्यालय कास्कीले थप आदेश र निर्णयहरू सहित चाहिँ निषेधाज्ञा लम्ब्याएको छ, त्यो निषेधाज्ञा एकदमै कडा रूपमा लाने किसिमको चाहिँ निर्णय जिल्ला प्रशासन कार्यालय कास्कीले गरेको छ। र यति बेला कोरोना सङ्क्रमितको सङ्ख्या ह्वात्तै बढिरहेको अवस्था छ दिनानुदिन। आदरणीय दर्शकवृन्द, र दुःखद कुरा के पनि छ भन्दा दिनानुदिन मृत्युदर पनि बढिरहेको अवस्था छ। यसलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीले निषेधाज्ञालाई थप कडाइ गर्ने निर्देशन जारी गरेको हो। अनावश्यक रूपमा गुडेका सवारी साधनहरूलाई होल्डमा राख्ने र उनीहरूलाई कानुन अनुसार कारवाही गर्ने काम पनि यति बेला जिल्ला प्रशासन कार्यालय कास्कीले गरिरहेको अवस्था छ। सकेसम्म यो समयमा घरबाट बाहिर निस्कने काम नगरौँ। हुन त यति बेला एउटा प्रश्न उठ्न सक्छ, बारम्बार उठेका प्रश्नहरू पनि हुने, घरमै बसिरहनु नै के समस्याको समाधान हो त भन्नुहुन्छ कतिपय दर्शक, कतिपय श्रोता साथीहरू हामीसँग त्यो प्रश्नहरू गरिरहनुहुन्छ। हामीलाई के लाग्छ भन्दा यति बेला अनावश्यक रूपमा निस्कने चाहिँ होइन, यदि आवश्यक छ भने निस्कने हो, तर समस्याको सही समाधान भनेको नै भिडभाड नगर्नु र घरबाट अनावश्यक रूपमा बाहिर ननिस्कनु नै हो। यदि हामी निस्कँदैछौँ भने पनि किन र के कामको लागि निस्कँदैछु भन्ने कुरामा चाहिँ स्पष्ट हुनु जरुरी छ।
र अनावश्यक रूपमा यति बेला घुमघाम गर्ने, आफन्तकोमा भेट्न जाने, भेटघाटहरू गर्ने समय पनि होइन। आदरणीय दर्शकवृन्द, हामी जीवित रह्यौँ भने ती भेटघाट हामीले पछि गर्दा पनि हुन्छ। र सँगसँगै पछिल्लो क्रममा भएको राजनीतिक द्वन्द्वहरू पनि छन् यति बेला। त्यति बेला राजनीतिक र्यालीहरू निकाल्ने, जुलुसहरू गर्ने, सभाहरू गर्ने समय पनि होइन यो। सकेसम्म घरमै बसौँ, सकिन्छ भने आवश्यक रूपमा आफूले कस्तो किसिमको सपोर्ट राज्यलाई गर्न सकिन्छ त्यतातिर पनि अलिकति फोकस गरौँ। पछिल्लो क्रममा अक्सिजनका अभाव भएका घटनाहरू पनि कतिपय जिल्लामा हामीले सुनिरहेका छौँ। दुःखद घटना, अक्सिजनकै अभाव भयो भन्दै गण्डकी हस्पिटलमा उपचार 7 जनाको पनि मृत्यु भएको छ। दुःखद कुरा हो। यति बेला हाम्रो घरमा अथवा हामीले कुनै व्यवसाय सञ्चालनसँग सम्बन्धित रहेका हामीसँग रहेका अक्सिजनका खाली सिलिन्डरहरू छन् जुन हामीले प्रयोग गरिरहेका छैनौँ भने पनि यति बेला राज्यलाई दिएर हामी कुनै कोरोना सङ्क्रमितको ज्यान जोगाउन सक्छौँ। यतातिर पनि हामीले अलिकति फोकसहरू गर्ने काम गरौँ। र सबैभन्दा ठुलो सहयोग र महत्त्वपूर्ण सहयोग के हुन सक्छ भन्दा आदरणीय दर्शकवृन्द, यति बेला राज्यले गरेको, जिल्ला प्रशासन कार्यालय कास्कीले गरेको निषेधाज्ञाको समयमा अनावश्यक रूपमा भिडभाड गर्ने, अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कनु नै सबैभन्दा ठुलो र महत्त्वपूर्ण सहयोग हुन सक्छ। त्यो कारणले गर्दा घरबाट बाहिर ननिस्कौँ। र हामी बारम्बार यो प्रश्न पनि उठाइरहेका छौँ। यति बेला काम गरेर खाने वर्ग छ, जुन वर्गले दिनभरि काम गरेर बेलुका घरमा पुगेर चाहिँ उसको घरको चुलो बल्छ, उसको परिवार पालिन्छ। त्यो वर्गको लागि पनि राज्यले कुनै प्याकेजमा राहत लिएर आएर हुन्छ कि अथवा सुरक्षित तरिकाले काम गराएर हुन्छ कि भन्न त जिल्ला प्रशासन कार्यालय कास्कीले निर्माण स्थल भएकै ठाउँ नजिकै खाने बस्ने व्यवस्था गरेर काममा लगाउने भनेको छ। त्यो अनुसार भएको छ कि छैन भनेर जिल्ला प्रशासनले पनि यति बेला राज्यले पनि अनुगमन गर्नु जरुरी छ। यदि भएको छैन भने गराउनुपर्छ। त्यो वर्गलाई पनि के गरियो भने यो निषेधाज्ञाको समयमा उसलाई, उसको परिवारलाई सहज हुन्छ, ऊ पालिन सहज हुन्छ, ऊ बाँच्नको लागि सहज हुन्छ। यसका विकल्पहरू र सहजताहरू खोजी गर्नु जरुरी छ। यति बेला पोखराको चेकपोस्ट जौबारी नाकाबाट यति बेला म यी दृश्यहरू यहाँहरू समक्ष सम्प्रेषण गर्ने जमर्को प्रयास गरिरहेको छु। यति बेला यहाँनिर पनि कडा रूपमा चेक जाँचहरू भइरहेका छन्। हिजो अस्ति यो अगाडिका दिनको तुलनामा चाहिँ आज सवारी साधनको चाप चाहिँ एकदमै न्यून छ। हुन त यो मौसमको कारणले गर्दाखेरिमा पनि होला आदरणीय दर्शकवृन्द, विगत 3-4 दिनदेखि लगातार पोखरामा पानी परिरहेको छ। आज एकछिन यो घाम लागेको र पानी नपरेको अवस्था छ। यही अवस्थामा हामी चाहिँ पोखराका ठाउँमा विभिन्न ठाउँहरूमा पुगेर विभिन्न दृश्यहरू सम्प्रेषण गर्ने जमर्को प्रयासहरू गरिरहेका छौँ। यति बेला जौबारी चेकपोस्टबाट यी दृश्यहरू।
कहाँबाट आएको हजुर? के ल्यायो? स्कुल कहाँ नलपरासीबाट है? उहाँ साइड गरेर गाडी हिँड्थ्यो।
किन हुनु सर? मेरो अगाडि दुईवटा सँगै म गएको छु।
देखाउनु त,
हाम्रो पेट्रोल पम्प यहाँ कति टाढा छ तपाईँले अनुभव गर्नुभयो होला, त्यहाँ पुगेर त्यो चेक लिएर फर्क्यो।
उनीहरूले फोटो चेकियो क्या। त्यो चाहिँ हामीलाई नि आदेश दिनु पऱ्यो नि त। अहिले त जहाँ हो काम गरेको काम गर्ने त्यहीँ बस्ने भनेको छ सिडिओ कार्यालयले होइन। अब त्यो मजदुरहरू जहाँ छ त्यहीँ लाने, त्यहीँ खानाको व्यवस्था गराउने, तलबहरू चल्न दिने, 8 बजी 7 बजे पछाडि भनेको काम त्यो हो। अब तपाईँहरूलाई यसरी बाइक नै ससर बसाएर अल्छी त्यो मिलेन सर। यो एउटा कुरो समय पनि मिलेन, अनि आज शनिबार पनि भयो सर।
ए हाम्रो गल्ती होइन, गल्ती भयो सर, गल्ती भयो,
होइन सर, यो भोलि बिहानकै लागि हामी त बिहान आउनु भ्याइँदैन
अब यो भोलि आउनको लागि भोलि आउने हो सर। अब आज
होइन,
होइन, बिहान आउनु
चाहिँ
त्यस्तो भयो सर,
भ्याइँदैन नि सर।
यो यसरी भ्याइँदैन भनेर पास चाहियो कि गाडीको?
गल्ती भयो नि, गल्ती भयो, होइन, गल्ती भयो त नि, गल्ती भयो,
ल ऊ चाबी ऊ त्यहाँ राख्नु, अहिले आदेश आउँछ 7 बजी चाबी उहाँ राख्नु।
गएको थिएँ होइन, अब हामी अब यहीँबाट यहाँ आउन सर
तपाईँलाई मैले उहाँ चाबी राखेन, जारको आडामा चाबी राख्नु त।
होइन, त्यो राख्दैन नि।
ल उहाँ राखिदिनुहोस् चाबी, यता दिनु सर यो चेक। बरोबर सर। किन घुमेको अहिलेसम्म?
त्यहाँ सामान अर्जेन्ट थियो सर, पानी पऱ्यो त्यही भएर।
बन्द छ त के अर्जेन्ट भयो? बिहानै 9 बजे पसल बन्द भइसके,
अनि त्यो त अहिले अब घरमा बिहान पसल त बन्द भइहाल्छ, तर
तपाईँले गर्दा खोलियो पसल उसले,
पसल त खोलेन, भित्र अब घरमै पसल थियो, भित्र झारेर राख्यो।
त्यसरी दिनै पाइँदैन। ल उहाँ राख्नुहोस् चाबी। त्यो पाउँदैन पाउँदैन, नपाउने कुरामा जुल्ने होइन, उहाँ राख्नुहोस् चाबी।
मान्छे
होइन बढी हामीले हेरिदिएको देखाइयो, ड्राइभर चाहिँ 1-2 जना होला मान्छेहरू।
अब होइन, ड्राइभर एउटा कामदार बाहेक त्यहाँ चारजना मान्छे छ पछाडि गाडीमा।
त्यो मध्येमा कोही बिरामी हुन सक्ला, बिरामीको हामीलाई त लिएर हिँड्न सकिन्छ पास थियो, उसले रोक्यो गयो।
होइन, त्यस्तो त्यस्तो त त्यो त त्यस्तो त्यस्तो यस्तो सर, हामीले एकदम क्लियर कुरा क्या, हामी यस्तो गरेर आएको ढाँटेको छैन नि हामीले।
अब तपाईँ पऱ्यो भनेर उसलाई डिस्कस गरेर भएन नि। क्लियर, सबै क्लियर।
अनि तपाईँको त्यत्रो मान्छे बोकेर आएको सामान हुन्न।
उसले नि राम्रै कामको लागि, राष्ट्रिय गौरवको आयोजनाको लागि लिएर आयो, पास लिएर आयो गयो।
अनि होइन, माल त हो त, माल त भनेकै छैन नि, माल बोक्ने गाडी मान्छे बोकेर गइरहेको छ।
लेडिजले अनि लेबर काम गर्दैन सर, लेडिजले त लेबर काम गरिरहेको छ त।
लेबरले गर्छ, लेबर हुन्छ,
भयो यहाँ हेर्नु न, समातेर राखेको कि हामीलाई।
चार पाँचजना काखमा लिएर हिँडिरहेको छ,
तिनजना हिँडिरहेको छ।
लेबर बोकेर आयो पायो, के गर्नु त, धेरै लेबर छैन।
हेलो,
कति मजा हो।
के भन्नुभयो?
के भयो?
ए ल ल
तपाईँ उता बस्नु, डिस्टेन्स नगराउनु त, उता जानु, माफ
मेल थाहा पनि हामी जस्तो
विषयमा कुरा तपाईँले बोले अनुसार भने गाडीमा चाहिँ 6जना मान्छे लिएर गएको, 6जनाको पास थियो
लाउनु, थापसी माफ लाउनु। ल उहाँलाई गाडी बोलाएर राखिदिनु त।
नबोल्न।
बाटोवाला राखिदिनु अरे।
चाहिने कुरा आफै नबजार्ने, शनिबारको दिन चेक लिएर हिँड्ने हो।
बोल्नै नपाउने जस्तो कुरा पो।
जिल्ला प्रशासनको हो। के को लागि हो? के छ जातक सूचना अधिकृत हो, कुन वस्तु हो? दर्जा सूचना अधिकारी हो। के काम गर्नुहुन्छ त?
77 8 28 78 होइन।
त्यसमा त्यो पठाउन पर्दा मिलेन नि त सर। को हो सर? भेटेर कहाँबाट आउनुभयो त? पास छ?
हजुर
पास
ओके, लिखित रूपमा यसरी जाने भन्ने केही दिएको छ?
सर, हामी बिचबाट आउनु परेको हुनाले फोर बाटोमा हिँड्ने। हाम्रो फोहोर
त्यो यसरी त मिलेन सर,
यसरी कहाँ मिल्यो त नि?
हजुर डिएसपी सर, हजुर
त्यसरी कहाँ मिल्यो भने एउटा आधिकारिक नभइकन कहाँ हिँड्न पाइयो र सर?
पास त चाहिन्छ।
अब हामी बिचबाट हिँड्न परेको हुनाले डिएसपी साहबलाई पनि जानकारी गराएको, सिडिओ साहबलाई पनि जानकारी गराएको।
को बिरामी भएको कहाँ हो?
बागलुङ नगरपालिका वार्ड नम्बर 3 र अभिषेक रोका भाइ 18 वर्षको भाइ
होइन त्यो बुझेँ सर मैले, जुन चाहिँ बिरामी कहाँ हुनुहुन्थ्यो र कहाँ भेटेर आउनुभयो?
फेवा सिटी। हामी तिनैजना जनप्रतिनिधि हो सर।
के छ बिरामी त्यहाँ? जनप्रतिनिधि हुनुहुन्छ तपाईँहरू?
हजुर, तिनैजना जनप्रतिनिधि हो, इमर्जेन्सी परेर आएको।
कार्ड छ होला नि
ओके हजुरको देखा
हामी इमर्जेन्सी हिँड्छ है। अब हजुरलाई यहाँ इमर्जेन्सी हिँडेको हुनाले यहाँ कार पनि राखिदिनु सर। अब लो छ है, बागलुङ नगरपालिकाको हामीलाई इमर्जेन्सी परेर हजुर।
नगरपालिकाको हजुरहरू के हो तपाईँ?
म वार्ड अध्यक्ष,
वडा अध्यक्ष हजुर। अरू उहाँ सरहरू?
म अरू सदस्य त्यस्तो खालको बिरामी हामीले उहाँ पैसाको अभाव भएको हुनाले त्यो पैसा गरेर हामीले
त्यो सदस्यको त कार्ड थियो होला नि, वडा अध्यक्षको नभए नि।
पानी झरी लगाइराखेको सर, बिचबाट हिँड्न पर्यो। अब कारको कार्ड लाइसेन्स सबै बोकेर हिँड्ने, बिचबाट इमर्जेन्सी।
खालि चाहिँ वैधानिकता पुगेन क्या। अब सबै पुगे, लोगो त भेटियो, अब एउटा न एउटा कार्ड भइदिएको भए अब त्यसमा चाहिँ मानवीय व्यवहार हो, त्यो त ठिकै हुन्थ्यो।
हजुर, कार्ड नागरिकता छ, नागरिकता त छ।
मोबाइलहरूमा केही प्रमाण छ यसो केही थियो कि मोबाइलमा?
हजुर, मोबाइलमा
हजुर के भेरिफाई खुल्छ कि मोबाइल हो? केही बोक्नु भएन हो कि होइन? हाम्रो त हो कि त्यस्तो भए ठ्याक्कै कार्ड देखाए त उता जानु जानु सक्नुहुन्छ। भेरिफाई केही नखुलेपछि हामी हुँ भन्नुहुन्छ, त्यो भनिसकेपछि हामी के कार्ड हो
हजुरहरूको
कि? त्यस्तो भइसक्यो। यस्ता मान्छेहरू धेरै मुस्किएका हुन्छन्, मान्छेले हामीलाई क्यास गरिराखेका फलानु हुनु भने हामीलाई हो। अलिकति त भेरिफाई गरेर त्यसो भिडमा हो।
के देखाउनु त माथि? ल जानु।
सर कहाँको जनप्रतिनिधि हजुर?
म बागलुङ नगरपालिका वार्ड नम्बर 3, बागलुङ नगरपालिका वार्ड नम्बर 3।
कहाँको सर? हजुरको शुभ नाम सर?
मेरो नारायण पौडेल।
नारायणपुर। सरहरू
हाम्रो
मेरो भवानी प्रसाद रिजाल, वार्ड नम्बर
बागलुङकै हुनुहुन्छ हजुर पनि?
जनप्रतिनिधि सदस्य।
सबै तिनैजनासँग हजुरहरूको कार्ड छैन सर?
तिनजना वडा सदस्य, हामी वार्ड सदस्य तर्फबाट
हजुर हजुर,
कहाँबाट आउँदै हुनुहुन्छ अहिले?
हामी बागलुङबाट यहाँ फेवा सिटी हस्पिटलमा बिरामी भेटेर।
तपाईँहरूको कार्ड पनि केही पनि छैन?
कार्ड त छ तर मोबाइलमा छ, मोबाइलमा खिचेर राखेको छ, नागरिकता छ।
उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ गाडीवाला भाइ, उहाँको
उहाँ चाहिँ
म निर्माण व्यवसाय सर, यहाँ काम कुनै काम थियो।
भाइ।
हजुर
त्यो बिहाको गाडी आयो।
सर। अनि यो यस्तो निषेधाज्ञाको बेला यसरी हिँड्न राम्रो छ र?
निषेधाज्ञाको बेलामा हिँड्ने राम्रो त होइन, तर एउटा बिरामीको ज्यान बचाउने कुरो र सहयोग गर्ने कुरो पनि ठुलो कुरो हो। त्यस हुनाले विधिवत रूपमा सिडिओ साहबलाई जानकारी गराएर, डिएसपी साहबलाई जानकारी गराएर चाहिँ हामी हिँडेको बिचबाट।
केही छ तपाईँसँग जानकारी गराएको केही प्रमाण छ? प्रमाण छ सर? केही कागजहरू छ?
प्रमाण त अब मौखिक रूपमा चाहिँ भनियो, अब हजुरले जिल्ला प्रहरी कार्यालय बागलुङमा र जिल्ला प्रशासन कार्यालय बागलुङमा सोध्न सक्नुहुन्छ।
मौखिक रूपमा जानकारी गराएर हिँड्नुभएको।
हजुर।
कानुनको लागि चाहिँ हस्पिटलले तपाईँको आमा बिरामी हुनुहुन्छ भने फलानु मान्छेको फलानु कुरालाई यति नम्बर गाडीमा आउजाउ गर्न सजिलो